फ्रेन्ड्स, आजको यो भिडियोमा हामी चाहिँ जाँदैछौँ कन्याम, त्यही पनि रातिको 7 बजे। रातिको समयमा हिँड्दा पनि कति बजी पुग्न सकिन्छ कन्याम र हामीले के के खायौँ र कुन कुन ठाउँ घुम्ने भन्ने कुरा सबै कुरा जान्नु मन छ भने यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोस्।
Crosses mine. What it takes to come alive.
र तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर रातिको 7 बज्न लागेको छ र अब हामी स्टार्ट गर्नेछौँ हाम्रो जर्नी फ्रम झापा धुलाबारी टु कन्याम। र एउटा हाम्रो साथी चाहिँ कपाल काट्नु गइरहेको छ यहाँभित्र। हेरौँ अब हामी कति बजे पुग्छौँ। र अब चाहिँ हामी गाडीमा तेल हालेर जाँदैछौँ ताकि बाटोमा कहीँ पनि तेलको समस्याले गर्दा अभर नपरौँ भनेर। ल हामी चाहिँ अब यहाँ चाराली आइपुगेको छौँ। चारालीबाट चाहिँ हामी अब सिधै पश्चिम गइरहेको छौँ। अब सिधै हामी अब उत्तर जानुपर्छ यहाँबाट। के गरेको गाडीले? के हो बौलायो क्या गाडी, यहाँ सिधै अफरोडमा हाल्छ त यार। ल अब हामी यहाँबाट चाहिँ सिधै अब उकालो उकालो जान्छौँ सिधै। अब हामी चाहिँ झापाको बोर्डर कटेर अब इलामतर्फ लाग्यौँ। ठ्याक्क यो सानो यो खोल्सी भनेको चाहिँ झापा र इलामको बोर्डर हो। यहाँबाट चाहिँ हामी अब इलाम लाग्यौँ। र यतिखेर चाहिँ रातिको 8:30 बजिसकेको छ। हामी लगभग 1.5 घन्टाको यात्रा पछाडि आइपुग्यौँ यहाँ कुटी डाँडा। यो कुटी डाँडा भनेको यस्तो ठाउँ हो कि यहाँ यति चिसो हुन्छ कि तपाईँ बर्खामा आउँदा पनि यत्तिकै चिसो हुन्छ। त्यसैले अब चाहिँ हामी चाहिँ बाइक अगाडि कुदाउन नसकेर अब चाहिँ हामी खोज्नेछौँ यहाँ बस्नलाई होटल। होटलमा सोधपुछ गर्दैछौँ। अब यहाँको होटल चाहिँ अलिकति महँगो भएर हामी चाहिँ यो होटलमा नबसेर हामी जान्छौँ हरकटेको झापा होटलमा, जहाँ एउटा रुमको जस्ट 1000 रुपियाँ मात्र।
जे भयो भने हानिदिउँ न।
राति हामी धेरै ढिलो आएकोले गर्दा भात चाहिँ हामीले खान पाएनौँ, तर हामीले जस्ट थुक्पा र मोमो मात्रै खायौँ। तर एकदम राम्रो थियो यहाँको सर्भिस।
हजुर, झानिदिनु त।
1000 रुपियाँमा पाएको रुम यतिकै मलाई चाहिँ ठिकै लाग्यो। एट्याच टोइलेट बाथरुम पनि थियो, सबै कुरा ठिकै थियो। तर राति केटाहरूसँग सुत्दाको समस्या भनेको कति बजी जाने भनेको अरे? 4 बजी जाने भने मान्छेले कति घाम आइसक्यो यार, ओछ्यान आइसक्यो घाम यार। कसैले घुरेर रातभरि सुत्नु दिएन यार केटाहरू। थैट। अब हामी चाहिँ उठेर भात सात खाएर जाँदैछौँ होइन। ल अब हामी चाहिँ रुम खाली गरेर जाँदैछौँ खाना खान। ल अब चाहिँ आएको छ हाम्रो खाना, खाना सुरुवात, खानाको सुरुवात हुन्छ है। ल अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। खाना एकदम राम्रो छ यहाँको होइन। यो होटलको नाम चाहिँ झापा होटल। खाना एकदम बबाल यहाँको। 200मा खाना खानुभयो दाइले, 1000 रुपियाँ रुम। यो होटलदेखि लगभग 2 मिनट अगाडि हिँडेपछि हामी पुग्यौँ कन्याम। बाइक राखेको कहिलेबाट टिकट काट्नुपर्छ हौ? पहिला थिएन त नि, कहिलेबाट टिकट काट्ने?
मलाई त थाहा भएन, म धेरै भएको छैन कि आएको।
हिजो अस्तिसम्म थिएन त नि। कति कसरी गोटा?
15 रुपियाँ एउटा बाइक।
ए दिनभरि हुन्छ यसले? पुग्छ? दिनभरि यो टिकटले हुन्छ?
हुन्छ।
कन्याम आएपछि यति त त्यही भएर। कन्यामको यो लोकेसन छोडेर अब हामी जानेछौँ नेक्स्ट लोकेसनतिर। आजको मौसम चाहिँ एकदम सफा भएकोले यहाँ हामीलाई राइड गर्न र भिडियो गर्न पनि एकदम सजिलो भइरहेको छ। अब चाहिँ हामी यो रोड क्रस गरेर अब हामी यहाँ चढ्नेछौँ माथि झन्डा भएको पहाडमा। अब यहाँ टपमा पुगेपछि हामी लिनेछौँ क्लियर भिडियो सुट। अब चाहिँ हामी जानेछौँ तल, जहाँ चाहिँ घोडामा चढेर फोटो खिच्न पनि सकिन्छ र घोडामा राइड लिन पनि सकिन्छ। सो फ्रेन्ड्स, आजको यो भ्लग भिडियो चाहिँ यतिमै इन्ड गर्दै हामी चाहिँ लाग्नेछौँ झापातिर। कुटी डाँडाबाट चाहिँ अब तल लाग्यो। तल चाहिँ आरामले लगभग बुधबारसम्म चाहिँ इजीले जान्छ गाडी, यसरी स्टार्ट बन्द गरिदिने। कन्यामको चाहिँ मौसम यस्तो छ, अब यहाँ यति घाम लाग्दैछ, उतो डाँडातिर हेर त।